यसपालि तोरीको बोटहरू एकदमै राम्रो आएको थियो, मौसम पनि एकदमै राम्रो थियो, मौसमले पनि साथ दिइरहेको थियो, हुस्सु लागेको थिएन, बादल यस्तो कुहिरो सिरो केही पनि थिएन, हुस्सुहरू थिएन। अनि त्यसले गर्दाखेरि पनि मेरो मनमा के भयो भन्दाखेरि सबैले भनेको थियो अर्ग्यानिक तोरी चाहिँ एकदमै राम्रो हुन्छ, अर्ग्यानिक तोरीको तेल राम्रो हुन्छ भनेर मैले पनि अर्ग्यानिक नै खाऊँ न त भनेर मैले सुरुवाती चरणदेखि नै मैले युरिया डिएपी केही पनि लाइनँ, युरिया डिएपी केही पनि लाइनँ। बिचमा तोरी फल्ने उर्वर शक्ति दिने भनौँ न औषधि हाल्नुपर्छ भन्थ्यो। मैले फेरि पनि सोचेँ होइन, एकदमै नेचुरल अर्ग्यानिक नै खानुपर्छ, गोबर मलहरू त अलिअलि लगाएको छु त भन्ने मेरो मनमा थियो। अब यसपालि तोरी कता फल्ला, एकदमै दामी फल्ला भनेर सोचिरहेको थिएँ। मजाले तोरीलाई निहालेर हेरेको एउटा झाङमा 10 कोसा पनि छैन यार, 10 कोसा मुस्किल होला गन्दैखेरि पनि 1 2 3, यसमा यो को दुईवटा, 3 4 5 6 7 8 9, हार्डली 10-12 कोसा छ एउटा झाङमा। भनेपछि तोरी यत्रो ठुलो झाङ लागेर पनि लास्टमा के हुँदो रहेछ भने अहिलेको समयमा यदि तोरीमा यो फल लाग्ने औषधिहरू हालिएन भने पनि फल नफल्ने रहेछ, गेडा नलाग्ने रहेछ जस्तो मलाई लाग्यो। अब यो जस यदि मैले कोसा लाग्ने औषधि मात्रै हालेको थिएन, आज म यहाँ 3 गुणा यो मेरो तोरी फल्थ्यो होला। 1 गुणा फल्नाले गर्दाखेरि यसपालि तोरी टन्नै किनाउने भयो मलाई है। त्यसले गर्दाखेरि यो तोरी पनि हामीले तराईमा चाहिँ अर्ग्यानिक भन्ने कुरा चाहिँ केही पनि होइन। धान अर्ग्यानिक हुँदै हुँदैन, 100% हो, अर्ग्यानिक धान हुँदैन नेपालमा। अब कतै कसैले बनाउला त्यो मलाई थाहा छैन, तर मेरो बुझाइमा यो मेरो इलाकामा अर्ग्यानिक धान हुँदैन। अर्ग्यानिक मकै 100% हुँदैन। यहाँ मकै पनि छ, यो मकैलाई अर्ग्यानिक भनेर कसैले बेच्छ अहिलेको सिजनमा, कसैले अर्ग्यानिक मकै भनेर बेच्छ भने त्यो भ्रम हो, भ्रमबाट मुक्त हुनुहोला। मकै अर्ग्यानिक हुनै सक्दैन। मकै त अहिलेको होस् या पछिको होस्, मकै कहिले अर्ग्यानिक हुँदैन। तोरी अर्ग्यानिक खाने हुँदाखेरि मेरो यो सबै नाशमा नष्ट मात्रै भयो। अब फल्नुपर्ने 4 टिन अब 1 टिन फल्यो भने के अर्थ रह्यो त भनेपछि 4-3 गुणा चाहिँ कमाइ हुँदैन। यदि हामीले मल हालिएन भने चाहिँ 3 गुणा उब्जनी शक्ति चाहिँ घटेर जाँदो रहेछ। त्यसले गर्दाखेरि यसमा कोसा लाग्ने भए पनि औषधि हाल्नै पर्छ, औषधि हाल्नै पर्छ। जेमा भन्नुहोस् औषधि हाल्नु भएन भने तपाईँहरूको वेस्टेज हो। धान, मकै, सागसब्जी चाहिँ मान्छेले अर्ग्यानिक बनाउनु सकिन्छ। मेरो घरमा भएको यहाँ आलु अर्ग्यानिक हो यसपालिको,